यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता र सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल हुनुहुन्छ। पोखरेलजी,
हजुर नमस्कार ऋषिजी, नमस्कार।
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद, नमस्कार।
तपाईँले विद्युत बकौता जसरी तिर्नुपर्छ भनेर अहिले बहस जारी छ होइन? बकौता तिर्नको लागि चौतरी दबाब छ, तर तपाईँले उद्योगपति व्यापारीसँग गोप्य रूपमा भेटेर लेनदेन गर्नुभएछ नि होइन?
हो होइन, अहिले चाहिँ विद्युत बगौताको विषयमा ट्रङ्क लाइन र डेडिकेटेड लाइनको विषयमा सार्वजनिक लेखा समितिमा छलफल भइरहेछ र त्यहाँ चाहिँ प्राधिकरणको चाहिँ साथीहरूसँग, मन्त्रालयका पदाधिकारीहरूसँग, विभिन्न उद्योग व्यवसायीहरूसँग चाहिँ छलफल भइरहेकै छ। अब मैले होइन, मलाई अब मन्त्रालयको साथीहरूले भेटिराख्नु भएको छ, त्यहाँबाट प्राधिकरणको साथीहरूले भेटिराख्नु भएको छ, विभिन्न उद्योगपति व्यवसायी साथीहरूले भेटिराख्नु भएको छ। अब के गरौँ त, म भेट्छु, हामी अन्यायमा छौँ, यसो गरौँ त्यसो गरौँ भनेर सल्लाह दिने विभिन्न विज्ञहरूले भेट्नु पर्यो भन्दा भाग्नु त अहिले जुन विषय छलफल भइरहेछ। अनि अहिले उहाँहरूले
होइन, विद्युत बकौता आइपिओ निष्कासन विवादमा मुछिएका व्यापारीसँग लेखा समितिको सभापतिले भेट्न मिल्छ? हिजो माधव सापकोटाले गम्भीर प्रश्न उठाउनु भयो नि त, तपाईँले चाहिँ भेटेर ठुलो चलखेल गर्नुभयो अरे।
अनि किन होइन, अनि सार्वजनिक लेखा समितिले कुनै निर्णय निकाल्यो र हामी त अहिले छलफलमै छौँ त, त्यो विषयको अनुसन्धान भइरहेछ, छलफल भइरहेछ, कुरा भइरहेछ। मा चाहिँ अब विद्युत बकौता व्यवसायीले नै तिर्नुपर्ने छ, किन नतिरेको, तिर्न छिटो तिर्नुहोस् भन्नै नपाउने हो त, किन आत्तिनु पर्यो त? आत्तिया चाहिँ किन भन्नु न।
होइन, माधवजीको भनाइ छ अब गोप्य रूपमा होटेलमा भेट्न मिल्दैन, बिचौलियाहरूसँग भेटेर पैसाको लेनदेन गर्न मिल्छ भन्ने उहाँको तर्क छ।
सबैभन्दा पहिलो कुरो प्राधिकरणको
फेरि समस्या त्यहाँनिर छ।
होइन, ठिक छ त, लियो भने सार्वजनिक लेखा समितिले कुनै त्यस निर्णय गरेको छ भने, सार्वजनिक लेखा समितिले व्यवसायीहरूसँग साथ दिएको छ भने पो छलफल गर्ने त। एउटै उहाँकै प्रधानमन्त्रीले एउटै के अरे चलानी नम्बरमा क्याबिनेटका दुई दुईवटा चाहिँ निर्णय सार्वजनिक भएकोमा चाहिँ उहाँको के रहेछ त्यो सोध्नु न। त चाहिँ विद्युतको जम्मा 22 खर्ब व्यवसायीले पैसा तिर्नुपर्छ भनेर हामीले जान्ने भनेको महालेखाको प्रतिवेदन हो। महालेखाको प्रतिवेदनले 22 अर्ब तिर्नुपर्छ भन्छ, तर अब चाहिँ प्रचण्ड नेतृत्वको सरकारले 6 अर्ब 8 अर्ब मात्रै उठा भन्छ भनेपछि 16 अर्ब चाहिँ उहाँहरूले किन छुट दिनुभएछ त? त्यो चाहिँ पहिला सोध्नु परेन हामीले। त्यसकारण अब चाहिँ एउटै चलानी नम्बरका दुई दुईवटा चाहिँ मन्त्रालयका के अरे क्याबिनेट बैठकका उहाँहरूको सरकारले जब चाहिँ पत्र सार्वजनिक भयो त्यो पछि व्यापारीलाई 16 अर्ब तपाईँहरूलाई सरकारले किन छुट दियो भनेर सोध्नु पर्यो कि परेन? के सम्झौताका आधारमा छुट दियो त?
होइन, माधवजीको भनाइ के छ भन्दाखेरि जसरी छानबिन भइराखेको छ सार्वजनिक लेखा समितिमा, ती व्यक्तिहरूसँग भेटेर गोप्य वार्ता गरेर अनि आर्थिक लेनदेनसम्मको चाहिँ छलफल भयो भनेर उहाँले तर्क गर्न थाल्नु भएको छ।
त्यो कसले छानबिन गर्दैछ त? अनि सुन्नु नि त पहिला, होइन
र पवन गोल्यानलाई तपाईँले कहाँ भेट्नुभयो भन्नुहोस् न?
होइन ठिक छ त,
पवन गोल्यानसँग तपाईँको साइनको कुरा गरेको मैले।
होइन मसँग अब कसको कहाँ कहाँ भेट भयो नि, म न सबै व्यापारी साथीहरू चिन्छु, न म जम्मै के अरे कर्मचारी साथीहरू भए जति त सबै चिन्दिनँ नि त। मलाई जसले त चाहिँ हामीसँग सूचना छ भन्नुभयो उहाँहरूसँग सूचना मैले लिन पर्यो। जसले चाहिँ म के अरे प्राधिकरणको साथीहरूले हामीसँग सूचना छ भन्नुभयो लिनु पर्यो, व्यवसायी साथीहरूले सूचना छ भन्नु पर्यो मैले लिन पर्यो, चाहिँ मन्त्रालयको साथीहरूले सूचना छ भन्नुभयो मैले लिनु पर्यो। ती सबै सूचना र आएका डकुमेन्टहरू त मैले समितिको बैठकमा राख्ने हो नि त, मैले एक्लै निर्णय गर्ने हो र सबै समितिको बैठकमा राख्ने हो, समितिले निर्णय गर्ने हो। उहाँहरूको राजनीतिक दलका प्रतिनिधि पनि त्यो समितिमा सार्वजनिक लेखा समितिमा हुनुहुन्छ।
अनि ती तथ्य तथ्याङ्कका आधारमा पो समितिले निर्णय गर्ने हो त। अहिले कुनै समितिले निर्णय गरेर भनेको
होइन ऋषिकेश पोखरेलजी, जस्तो पवन गोल्यानले विद्युत प्राधिकरणलाई तिर्ने पैसा धेरै छ, 75 करोड 37 लाख छ, त्यो बकौता मिना गर्नको लागि तपाईँसँग उहाँले प्रस्ताव राख्नुभयो अरे क्या?
त त्यसो भए सोधिदिनु न त, कमरेड प्रचण्डको सरकारले 16 खर्ब के के लेनदेनका आधारमा छुट दियो त? उहाँलाई नै सोध्नुहोस् के कारणले दियो त। सार्वजनिक के अरे महालेखाको प्रतिवेदनले 22 अर्ब उठा भन्छ, उहाँहरूको प्रधानमन्त्रीले 8 अर्ब उठा भनेर चिठी दिनुभयो। त्यसो भए 16 अर्ब चाहिँ उहाँले के के गर्नुभयो त? उहाँलाई नै सोधिदिनुहोस्।
होइन, माधव सापकोटाको भनाइ कि पदको दुरुपयोग गर्नुभयो ऋषिकेश पोखरेलले।
अनि पदको दुरुपयोग गरे त अब ऋषिजी तपाईँले मलाई फोन गर्दै हुनुहुन्छ, अहिले एकछिनमा तपाईँसँग भेट होला, तपाईँले दुईटा कुरा चाहिँ तपाईँसँग होला, ए ऋषिजी मसँग चाहिँ यो विषयमा चाहिँ यी विषयवस्तुहरू चाहिँ यसरी जानुपर्छ भन्नु होला। तपाईँले मलाई भेट्छु भन्दा के म भाग्ने कि तपाईँसँग मैले चाहिँ स्रोतहरू लिने हो त, के गर्ने हो? अनि सार्वजनिक लेखा समितिको सभापतिले कसैले पनि हामी अन्यायमा पऱ्यौँ भन्दा तपाईँ कसरी अन्याय पर्नुभयो भनेर सोध्ने कि नसोध्ने?
होइन, झगडियासँग भेट्न हुँदैन भन्ने माधवजीको भनाइ
होइन, म आधारभूत ठाउँको मान्छे हो। उहाँले एकजना चाहिँ धनाढ्यले मलाई भेटेको सुन्नुभएछ, गरिबहरूले कति भेटे त मलाई, त्यो चाहिँ उहाँले थाहा पाउनु भएन छ। उहाँले के अरे भैरवाका चाहिँ चामल मिलवालाले, भैरवाका चामल मिलवालाहरूले, टुकटुके मिल चलाउनेहरूले यही विद्युत प्राधिकरणले चाहिँ ट्रङ्क लाइनको बिल दिएको कुरा लिएर आएर हामी चाहिँ यहाँबाट काठमाडौँबाट फर्किनै सक्दैनौँ, हामी घर घरान भयो, हाम्रो उठीबास भयो, हामी यो ट्रङ्क लाइन भनेको के हो नै आजका मितिसम्म बुझेका छैनौँ, बुझाइदिउँ न हजुर भन्दै आउने मान्छेहरूसँग ती गरिबहरूसँग चाहिँ कति भेट भयो त? उहाँलाई सूचना रहेछ रहन्छ, त्यो पनि सोधिदिनुहोस्। आज चाहिँ के अरे विद्युत प्राधिकरणको नाममा लोड सेडिङ छैन भनेर चाहिँ तपाईँ गाउँ बस्नु त, गाउँमा जताततै चाहिँ अब के अरे रुटिङ बेगर चाहिँ विद्युत प्राधिकरणले कति दुःख दिएको छ ती मान्छेहरूलाई, उनीहरूले चाहिँ उनीहरूको दुःख भन्न आउँदा हामीले कति सुन्यौँ त, त्यो कुरा भन्नु परेन। सरकारले किन त्यसरी छुट दियो त राज्यको राजस्व, त्यो विषय बुझ्नु परेन। त्यसो हुँदा कतिपय साथीहरू चाहिँ किन आत्तिनु भएको हो त्यो मलाई थाहा छैन, तर अब तपाईँ मार्फत ऋषिजी म
होइन, तपाईँमाथि गम्भीर आरोप लगाए उनीहरूले होइन, माओवादीका नेताहरूले।
ठिक छ त, त्यसको उत्तर त निर्णयबाट हामी दिन्छौँ नि, सत्य तथ्य थाहा लाग्ने भयो चाहिँ भनेर कोही साथीभाइ चाहिँ या चाहिँ उहाँ अन्जानमा चाहिँ अभिव्यक्त गर्नुहुन्छ, त्यो उहाँको कुरा हो, म उहाँलाई धेरै कमेन्ट गर्न चाहन्न। तर छानबिनको क्रममा नै धेरै आत्तिनुपर्ने जरुरी छैन। यति साह्रै किन डराउनु पर्यो भनेको अहिले कुलमान के अरे विद्युत प्राधिकरणले तिर्नुपर्ने राजस्व, व्यवसायीहरूले राज्यले चाहिँ के अरे निकालेको राजस्व अनिवार्य तिर्नुपर्छ, राज्यलाई तिर्ने राजस्व तिर्नुपर्छ भन्दा आत्तिनु किन भएको भनेको? हामी त सार्वजनिक लेखा समिति हामी नै हो चाहिँ मुलुकको राजस्व 3 महिनाभित्र बकौता असुल गर भनेर चाहिँ सरकारलाई थ्रेट गर्ने, अनि बकौता असुल गराउन खोज्दा चाहिँ विभिन्न नाम लिएर साथीभाइ किन डराउनु भएको, किन आत्तिनु भएको, किन उफ्रिनु भएको? ठिक छ त, सार्वजनिक लेखा समितिले कुनै बेठिक निर्णय गरेछ भने निर्णय गरेको भोलिपल्ट भन्नु होला, होइन?
होइन, तपाईँहरूसँग कुलमान घिसिङले चेतावनी दिनुभयो नि त सरकारलाई, 3 महिनामा बकौता तिरेर लाइन काटिदिन्छु भन्नुभयो, फेरि तपाईँकै अगाडि, ऊर्जा मन्त्री दीपक खड्काकै अगाडि।
त्यस्तो कुनै प्रमाण छ भने होइन, ठिक छ त, उठा होइन, त्यही उठाउनु त भनेर हामी कुलमानलाई साथ दिन त हामी यत्रो चाहिँ लागिराखेका छौँ त। तर कुलमानले पनि त पैसा बकौता उठाउँदा त बिल त दिनु पर्यो होला नि त, बिल त दिनु पर्यो होला। हाइपोथेटिक कुरा गरेर लोड सेडिङ छैन भनेर आज गाउँ गाउँमा जानु त तपाईँ गाउँका जनतालाई सोध्नु त, आधारभूत ठाउँमा सोध्नु त, काठमाडौँको चौघेराभित्र बिजुलीको चाहिँ स्थिति हेरेर हुन्छ। गाउँमा तपाईँ जानु त आज लोड सेडिङ छैन भन्ने, तर गाउँमा अहिले पनि चाहिँ के अरे अब अदृश्य रूपमा कति घन्टा लोड सेडिङ छ गाउँतिर फोन गरेर सोध्नु त।
के हालत छ बिजुलीको?
होइन, मलाई थाहा छ, म गाउँघरमा गएको छु, रिपोर्टिङ गरेको छु। अस्ति म बुटोल नाराघाट सडकको बारेमा छ नि बस गरिरहँदाखेरि त्यहाँ पनि देखियो समस्या।
तपाईँले त्यही दिन सुन्नुभयो होला नि त, विभिन्न क्षेत्रका सांसदहरूले भनेको कुरा सुन्नुभयो होला तपाईँहरूले त्यही दिन। किन एकजनाको मात्रै कुरा गर्नुहुन्छ? तपाईँलाई म मोटरसाइकलमा लिएर हिँड्छु, मेरो गाउँमा कहाँ कहाँ छ बिजुली देखाइदिनुहोस् भनेको पनि सुन्नुभयो होला नि, होइन?
तर के गर्ने, कुलमान घिसिङको भनाइ छ नेपालमा छ नि
दिनमा कति घन्टा लोड सेडिङ छ अहिले पनि गाउँमा, अहिले पनि गाउँमा कति घन्टा लोड सेडिङ छ भनेर भनेको पनि सुन्नुभयो होला,
अब विद्युत सबैको घरमा पुर्याउँछु भन्नुभएको छ नि त। उहाँले त विद्युत सबैको घरमा पुर्याउँछु, गरिबको घरमा पुर्याउँछु भन्नुभएको छ नि त।
होइन? त्यही भनेर त हामी त गरिबका घरमा के अरे गाउँमा लाइन नकाट, गाउँमा किसानलाई लाइन देऊ, कृषिको क्षेत्रमा लाइन वितरण गर, घरेलु उद्योगमा लाइन देऊ। चाहिँ एउटा मान्छेले, एउटा व्यवसायीले, एउटा सामान्य चाहिँ मान्छेले विद्युत लाइन मेरोमा जोडिदिनु पर्यो भनेर गयो भने कति दिन धाउनुपर्छ? त्यो कुरा त हामी तल गाउँमा बस्ने, बस्तीमा बस्ने गरिबहरूले, चाहिँ कमजोरहरूले, किसानहरूले पाएको दुःख त सदनमा नराखेर कहाँ राख्ने त? जिम्मेवार व्यक्तिहरूसँग नराखेर कहाँ राख्ने त? जसले जिम्मेवारी लिएको छ जिम्मेवारी लिनेलाई पुरा गर्नुहोस् है मित्र भनेर नभनेर कहाँ भन्नु त, होइन? त्यसो हुँदाखेरि अहिले छलफलको क्रममा छ ऋषिजी। सत्य कुरा के हो?
होइन, तपाईँ छलफलमा हुनुहुन्छ होइन, अब तपाईँले चाहिँ निर्णय गर्न बाँकी छ सार्वजनिक लेखा समितिले।
हो
मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब संसदमा तपाईँकै बारेमा प्रश्न उठाउन थाले माओवादीका नेताहरूले, सांसदहरूले।
हो, ठिकै छ। उहाँहरूले प्रश्न उठाउनुलाई मैले आश्चर्य मानेको छैन। सबभन्दा पहिले मैले मलाई सोच्नुपर्छ, तपाईँले गर्दै आफूले गर्दै गरेको काममा आफू कति कन्फिडेन्स छ भन्ने कुरा पहिले आफूले आफूलाई सोध्ने हो। चाहिँ मैले मलाई सोधेको छु
तर तपाईँले छ नि पवन गोल्यानसँग होटल भियन्तामा भेटेको कुरा त उहाँले बताउनु भयो फेरि
होइन। अब कतिसँग हो के अरे मेरो होटलमा भेट भयो, कतिको बाटोमा हिँड्दा हिँड्दै भेट भयो। म अलिक फ्लेक्सिबल स्वभावको मान्छे छु। ए ऋषिजी यहाँ उभिनु उभिनु भन्दा भन्दै चाहिँ बाटैमा उभिएर पनि सुनेको छु। संसद चल्दा चल्दै बाहिर आएर मेरो चाहिँ कुरा सुनिदिनुहोस् भनेर भन्नुभएको छ, सुनेको छु। कतिजना अफिस आउनुभयो, अफिसैमा सुनेको छु। अब म कहाँ पुग्दा कोसँग चाहिँ कहाँ कसले फोन गर्यो ती बाटैमा उभिएर पनि सुनेको छु, मान्छेका बिचमा सुनेको छु। अब कसले कहाँ सुनेको, जम्मा कुरा नै सुनेको हो ऋषिजी। त मान्छेले कसैले भन्यो भने मसँग व्यापारीले उहाँहरूको कुरा भन्नुभयो त मैले सुने। अब के त न कसैले मलाई फोन गर्यो भने अहिले अध्ययनको बेलामा के म भाग्नु गुटुटु, म तपाईँसँग बस्दिनँ सुन्दिनँ भन्न? मान्छे त मान्छे होला नि त सबैजना,
होइन, समस्याहरू आयो।
होइन? यो कुनै आश्चर्यको विषय हो।
अब अहिलेको अवस्थामा बकौता त तिर्नै पर्छ।
यो चाहिँ ऋषि,
हेर्नुहोस्,
अब सबैभन्दा पहिलो कुरा के हो भन्दा यो विषयमा छलफल नहोस् भन्न खोजेको हो भने त्यो उहाँको कुरा हो। कुनै पनि विषय आइसकेपछि सके जति, योग्यता भए जति, जाने जति, आफ्नो क्षमता अनुसार त अध्ययन त गर्न पर्यो होला नि त, होइन? आफ्नो क्षमता अनुसार अध्ययन गर्नु पर्यो। म नै सबैभन्दा संसारको जान्ने हुँ मैले भनेको छैन, म भन्दिनँ। अध्ययन गरेर कम्तीमा जनताको पक्षमा फैसला गरौँ, होइन? चाहिँ मुलुकको यत्रो ठुलो बकौता, मुलुक चाहिँ यो हालतमा छ, कम्तीमा यो बकौता चाहिँ व्यवसायीले तिर्ने वातावरण बनाऊ। चाहिँ कसैले पनि एउटा सामान्य नागरिकले एक महिना मिटर काटेन, के अरे बिजुलीको बिल तिरेन भने गाउँमा गएर लाइन काटिन्छ। उनीहरूको कानुनमा 60 दिनभित्र लाइन के अरे बिल नतिरे लाइन काट्ने चलन छ, के अरे प्रचलन छ, कानुनी व्यवस्था छ। तर गरिबको चाहिँ लाइन काटेपछि पैसा नतिरिकन नजोड्ने, योभन्दा अगाडि कतिपल्ट लाइन काटेर जोडेको छ तपाईँलाई थाहा छैन? तपाईँ नै काट्दै जोड्दै के सेटिङमा
होइन, सुन्नुहोस् है ऋषिकेश पोखरेलजी, तपाईँलाई मेरो एउटा प्रश्न ठिक छ यो बारेमा छ नि, बकौताको बारेमा तपाईँले कडा निर्णय गर्नुहोस् होइन। उद्योगपति व्यापारीलाई पनि मर्का परेको होला, समस्या होला होइन। अब जनताको पनि छ नि समस्याको समाधान गर्नुपर्छ, जनता पीडामा छन्। जस्तो ऊर्जा मन्त्री दीपक खड्काले भन्नुभएको छ, ऊर्जा क्रान्ति गर्नुपर्छ देशमा, ऊर्जालाई छ नि हामीले छ नि सदुपयोग गर्नुपर्छ र देशमा समृद्धि र विकासको यात्रा अगाडि बढाउनुपर्छ भनेर अहिले सबैको ध्यान त्यतातिर छ। प्रधानमन्त्रीको भनाइ त्यही छ। हिजो प्रधानमन्त्रीले कर्मचारीलाई निर्देशन दिँदाखेरि पनि कडा निर्देशन दिनुभएको छ होइन। प्रधानमन्त्रीको निर्देशन पनि तपाईँले पढ्नुभयो होला, 26वटा निर्देशन दिनुभएको छ प्रधानमन्त्रीले, सबै सचिवलाई राखेर मन्त्री राखेर अब काम गर, एक्सन गर भन्नुभएको छ। सुन्नुहोस्, तर देशमा छ नि सुशासन चाहियो र भ्रष्टाचार अन्त्य हुनु पर्यो।
यस
आज बेरुजी छ जताततै, देश डुब्न लाग्यो।
यस अब ऋषिजी एक लाइन बताउँछु।
हामी बेरुजु छ र बेरुजुको छिटो छलफल गर, बेरुजु चाहिँ रापसाप गर भन्ने बाटोबाट होइन, बेरुजु गर्नेहरूलाई दण्डित गर भन्ने बाटोबाट अब एउटा अभियान अगाडि बढाउनुपर्छ। तपाईँलाई आग्रह गरौँ, बेरुजु भनेको के हो त भनेको भएको कानुन नमान्नु, नदे भनेको दिनु, दिनुपर्ने भन्दा बढी दिनु, भएका कागजहरूलाई कानुनी व्यवस्था अनुसार नराख्नु, हिसाबलाई पारदर्शी नबनाउनु भनेको बेरुजु गर्नु हो। यो कसले गर्छ भन्दा जसले राज्यको तलब के अरे राज्यको राजस्वबाट आफ्नो जीविकोपार्जन गर्ने वस्तु लिएर राज्यले जिम्मेवारी दिएको व्यक्तिले गर्छ। यसरी हरेक वर्ष बेरुजु गर्दै जाने र राज्यको चाहिँ आर्थिक अनुशासनलाई कमजोर बनाउँदै जाने हो भने यो मुलुकमा बेरुजु चाहिँ को श्रृङ्खला थपिँदै जान्छ। त्यसकारण बेरुजुलाई छिटो छलफल गरेर के अरे व्यवस्थापन गर होइन, अहिलेसम्मको बेरुजुलाई छिटो छलफल गरेर व्यवस्थापन गरौँला, तर अब आइन्दा बेरुजु गर्नेलाई दण्डित गर्नुपर्छ, जसले चाहिँ के अरे के भन्नुपर्छ होइन।
दण्डित होइन, कडा कारबाही गर्नुपर्छ। अब
अब मुलुकलाई यो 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 बाटोतर्फ
एउटा अभियानमा लाग्नुपर्छ। ऋषिकेश पोखरेलजी, मेरो एउटा अभियान छ, सुन्नुहोस्। अब तपाईँले सुन्नुहोस्, तपाईँ सार्वजनिक लेखा समितिको सभापति
यो बाटोतर्फ लाग्नुपर्छ ऋषिजी। त्यसो भयो भने मात्रै हामीले आर्थिक अनुशासनलाई ठिक ठाउँमा पुर्याउन सक्छौँ।
होइन, मेरो तपाईँलाई एउटा प्रश्न सुन्नुहोस् है। म पछिल्लो समय सुन्नुहोस् है, सडकको खाल्टाखुल्टीको बारेमा म चर्चा गरिरहेको छु, बहस गरिरहेको छु, म अन the spot पुगिरहेको छु। पछिल्लो समय नागढुङ्गा मुगलिन सडकको मैले समीक्षा गरेँ, त्यहाँ गएर लाइभ गरेँ। त्यसपछि मुगलिन पोखरा सडकको बारेमा म गएँ, त्यहाँको अवस्था मैले देखाएँ, एकदम तस्बिर आफै बोल्छ भने जस्तो गरेँ। त्यसपछि म नारायणघाट बुटोल खण्डको सडकमा गएँ, हेर्नु त्यहाँको पीडा अहिलेसम्म 5 वर्ष 6 वर्ष भयो सडक पिच भएको छैन, सडकमा छ नि मर्मत भएको छैन, आज लथालिङ्ग छ, भताभुङ्ग छ।
हो,
देशको मूल सडकको अवस्थाको बारेमा तपाईँले छलफल गर्नु पर्दैन? अब
पर्छ पर्छ पर्छ। तपाईँलाई त्यति मात्रै
यसबारेमा छ नि हामीले छलफल नगर्ने। मधेसमा हेर्नुहोस् खाल्टाखुल्टी छ सडकमा, कति दुर्घटना हुन्छ, त्यतातिर हामीले ध्यान नदिने। काठमाडौँकै सडकको कुरा गरौँ न हामी, रिङरोडको कुरा हेर्नुहोस् त अवस्था कस्तो छ।
अब यसमा एकै लाइन भन्नुपर्छ ऋषिजी, जसले जुन जिम्मा लिएर बसेको छ त्यो जिम्मेवारी पुरा नगर्नु पनि भ्रष्टाचार हो। चाहिँ सडक निर्माण भएका छन्, सडकमा खाल्डाखुल्टी छ, त हामीले सडकको निर्माण प्रक्रियामा नै त्यसको व्यावसायिक प्रस्तावहरू समेतको विषय बनाएको हुन्छ। त्यो विषयलाई संरक्षण, त्यो सडकलाई संरक्षण गर्ने भन्ने कसरी गर्ने भन्ने हुन्छ। त त्यो जिम्मेवारी जसले जो एरियाको जिम्मेवारी लिएको छ त्यो जिम्मेवारी लिने व्यक्तिले कि त त्यो चाहिँ हाम्रो लगानी त्यो सडकमा हुँदैन भन्नु पर्यो, कि त त्यो सडकको जिम्मेवारी उसले चाहिँ वहन गर्नुपर्छ। अहिले नै जसले जे जिम्मेवारी लिएको छ त्यो जिम्मेवारी पुरा नगर्ने, अर्काको जिम्मेवारीमा ख्याल गर्ने, तर आफ्नो जिम्मेवारीको बारेमा चाहिँ कहिल्यै जवाबदेही नहुने जुन प्रचलन छ त्यसो हुँदा हामी बिग्रेका हौँ। त्यसो हुँदा त्यो विषय छलफल गर्नुपर्छ, त्यो विषयमा दण्डित गर्नुपर्छ। हाम्रो आजसम्म कानुनमा दुईटा शब्द छ ऋषिजी, तपाईँलाई म बताइदिन्छु। एउटा जिम्मेवारी भन्छ, अर्को जवाफदेहिता भन्छ। जवाफदेहिता भनेको र जिम्मेवारी भनेको वर्ष दिनभरि कलम ननिकाले पनि जिम्मेवारी र जवाफदेहिता नै हुन्छ। वर्ष दिनभरि त्यो मान्छे चाहिँ खटो भने पनि जिम्मेवारी र जवाफदेहिता नै हुन्छ। त्यसो हुँदा यो जिम्मेवारी र जवाफदेहिता भन्ने हाम्रो कानुनका दुईटा शब्दलाई नेपालीमा बुझ्ने भाषामा लेख्नु आवश्यक छ। जिम्मेवारी भनेको काम पुरा नभए दण्डित हुनेछ र यो फलानु दण्ड हुनेछ। जवाफदेहिता भनेको यो काम सम्पन्न नभए अथवा यो कामको पुरा नभए त्यो सम्बन्धित सञ्चालक नै जिम्मेवार हुनुपर्नेछ र दण्डित गर्नुपर्नेछ भन्ने त्यो जिम्मेवारी र जवाफदेहिता भन्ने शब्दको व्याख्या नगरेसम्म यो जिम्मेवारी भन्ने र जवाफदेहिता भन्ने चिज दुई चिउरा जस्तै भयो ऋषिजी। त्यसो हुँदा यस्ता थुप्रै विषयवस्तुहरू छन्, ती विषयवस्तुमा हामी गम्भीर हुनुपर्छ।
होइन, यसबारे व्यापक रूपमा बहस गर्नुपर्छ। हेर्नुहोस्, देश बनाऊ।
हो,
तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु ऋषिकेश पोखरेलजी, समय दिनुभयो होइन। अब देश बनाउने अभियानमा लागौँ है, एकपटक देश बनाऊ, देशमा विकास गरौँ।
हजुर, ओके ओके,
अब भाषण होइन, जनतालाई एक्सन चाहिएको छ, परिणाम चाहिएको छ।
यस, धन्यवाद ऋषिजी।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।